कौसल्या सुप्रजा रामपूर्वा सन्ध्या प्रवर्तते। उत्तिष्ठ नरशार्दूल कर्तव्यं दैवमाह्निकम्।
गरुण पुराणम अथ प्रथमोऽध्याय। आदि अन्त्य र मध्य समयको चालभन्दा माथि रहेका शङ्ख, चक्र, गदा र पद्म धारण गर्ने कमल दल जस्ता मुख, नेत्र, कर, पद भएका हे अविनाशी देव भगवान, प्रेत पितृको मोक्ष दिनुहोस्। सनातन धर्मरूपी जराले परिपक्वसँग बाँधिएको भगवत रूपी वृक्ष मूल छ, वेदरूपी हाँगा छन्, पुराणहरू नै जसका शाखा प्रशाखा छन्, तिनमा यज्ञ सत्कर्मरूपी फूल फुल्दछन् र मोक्षरूपी फल लाग्दछन्। त्यस्तो श्री विष्णुमय वृक्षमा आश्रित भएर उनकै नमन गरौँ। लोक कल्याण गर्न भगवानका नेत्रद्वारा प्रक्षेपण गरिएको चक्रद्वारा वन फडानी भएको नैमिषाख्य नामको पुण्यभूमि, जुन भारतवर्षको उत्तर प्रदेश गोमती नामको प्रसिद्ध नदीको तटमा छ, त्यहाँ हाम्रा पूर्वज शौनक आदि ऋषिहरूले हजारौं वर्षमा एकपटक पूर्णाहुति हुने गरी आफ्नो उत्तम लोक र सन्ततिको सत्मार्ग शिक्षा दिने यज्ञ गर्दथे। एक दिन आफ्ना प्रातस्कर्म सम्पन्न गरेका ऋषिमुनिहरूले सत्सङ्गका लागि आउनुभएका सुत नामका सत्कर्मशील गुरुलाई दिव्य आसनमा बसाएर आदरपूर्वक प्रश्न गर्दछन्। ऋषि भन्दछन्, हजुरले अत्यन्त सुख दिने देवमार्गका बारेमा राम्रो कथा सुनाउनुभयो। अब हामी अत्यन्त दुःखदायी भनिएको यम मार्गको बारेमा सुन्न चाहन्छौँ। संसारमा आएर नराम्रो कर्म गरेर नरकमा यात्रा गर्न जाने जीवले के कस्तो दुःख भोग्न पर्दछ र के गर्दा त्यो सबै दुःख नाश हुन्छ? परलोक यात्रा गर्नेले पाउने दुःखको यथार्थ बयान गर्नुहोस्। सुतजी भन्दछन्, हे ऋषिहरू सुन्नुहोस्, गाई साध्य नै नभएको यम मार्ग भन्दछु। पुण्यात्माहरूको लागि सुखदायी र पापीलाई दुःखदायी छ। जुन मार्गको बारेमा प्रश्न सोध्ने गरुडलाई श्री विष्णुले बताउनुभयो, तपाईहरूको शङ्का दूर गर्न बताउँछु। कुनै समयमा वैकुण्ठको आनन्द लिइरहेका जगद्गुरु श्री हरिसँग नम्र भएर गरुडले सोधे। गरुड प्रश्न गर्दछन्, प्रभु, हजुरले मलाई भक्ति मार्ग सम्बन्धी धेरै कथा सुनाउनुभयो, भक्तहरूले भोग्ने उत्तम गति वा सुखका बारेमा पनि भन्नुभयो। अहिले मलाई अति डरलाग्दो यम मार्गको बयान सुन्न मन लाग्यो। तपाईँको भक्ति नगर्ने त्यहाँ जान्छन् भन्ने सुनेको छु। हजुरको नाम सरस एवं सुगम छ। त्यो नाम नबज्ने नराधमलाई धिक्कार छ। त्यसकारण मलाई यममार्गगामी पापीहरूले भोग्ने दुःख र पापीका दुर्गति भन्नुहोस्। श्री भगवान भन्नुहुन्छ, हे पंक्षीराज, सुन्दैमा पनि डर लाग्ने पापीले भोग्ने यम मार्ग र नरक सम्बन्धी कुरा बताउँछु, सुन। हे गरुड, जो जो मानिस सत्शास्त्र र सत्सङ्गदेखि बहिर्मुख छन्, दया धर्म पटक्कै छैन, पाप कर्म गर्दछन्, धनमानले मदी भएका म जस्तो को छ भन्ने अभिमानी र दैवी सम्पत्ति नभएका आसुरिक भाव बानी बेहोरा भएका, कुकार्यमा चित्त फसाएका, मोहपासमा बाँधिएका, काम वासनामा लिप्त हुने अशुद्ध नरकमा पर्दछन्। जुन मानिस दानादि सत्कर्म गर्नेछन् तिनले राम्रो स्थान र पाप गर्ने मानिसहरू दुःखले यम यातना भोग्दछन्। नराम्रो काम गर्नेहरूलाई यस संसारमा नै जस्तो दुःख हुन्छ, मरणोपरान्त पनि त्यस्ता नराम्रा काम गर्ने वा अमानवीय कर्म गर्नेहरूले त्यहाँ पनि यम यातना भोग्दछन्। मानिसले सञ्चित, प्रारब्ध र क्रियामाण तीन कर्मका प्रभावले कर्म भोग गर्दा गर्दै रोग लाग्दछ। बाँच्ने इच्छा सबैमा प्रबल हुने हुँदा रोग लागेपछि डरले आँधी व्याधिमय हुन्छन्। तर काल सबैभन्दा बलियो र निर्दयी छ। विषालु सर्पझैँ बनेर थाहा नै नदिई प्रकट हुन्छ। यमदूतले घेरिएको, रोग र बुढाइले सताएको, मर्नै लाग्दा पनि अज्ञानताले गर्दा अहङ्कारी हुँदै मैले यति ठुलो कर्म गरेँ, परिवार पाले भन्ने मात्र ठान्दछ, अन्त्य थाहा पाउँदैन। ज्वरो आदि अनेकन रोगले आत्तिएको, रुग्ण शय्यामा छटपटाइरहेको, मरणासन्न अवस्थामा जठराग्नि मन्द भएको, खान नसक्ने, नरुच्ने, नपच्ने हुँदा परिवारले कुकुरसरी हेला गरिएको थाहा सुद्धि केही नभएको हुन्छ। अङ्गमा छाँदिएको वायुहरूले कर्म गर्न नसकेर नाडी रोकिनु, घाँटीमा कफ लाग्नु, घुरघुर आवाज गर्दै कष्ट सहनु, शरीर पट्टाएर आसनको मात्र ध्यान दिनु, वरिपरि आफन्तले घेरिएको, बोल्न नसक्ने, सुन्न नसक्ने, आँखाको शक्ति कम भएको, कालपासले बाँधिएको कष्टमय। यसरी जीवनभर कुटुम्ब आफन्तको भरणपोषणमा मात्र चिन्तन गर्ने अजितेन्द्रिय व्यक्ति आफन्तहरूको रोदन भइरहेको संवेदनशील अवस्थामा छटपटाएर मर्दछ। मर्दै गर्दा एक क्षणका लागि दैवी दृष्टि हुन्छ, तर न समय छ न गर्न भन्न नै सक्दछ। जीवनभरिको असत्कर्मको खेद मान्दै इन्द्रिय शिथिल र चैतन्य अचेत भएर यमदूतको निकटमा जीवात्मा बाहिरिन्छ। इन्द्रियहरूको प्रभाव नभएर प्राण चेतन पनि जड जस्तै बनेको हुन्छ। शरीर छोडेर निस्किएको प्राण यमदूतको वश पर्छ। श्वास प्रश्वास खिचिँदै जाँदा भएको कष्ट एक क्षणलाई पनि कल्प समान मान्दछ र 100 भिक्षीले एकैपटक डस्दा जति कष्ट हुन्छ त्यस्तै कष्टको अनुभूति हुन्छ। मुखभरि र्याल, फेज, बमन देखिन्छ। विशेष गरी पापीहरूको प्राणवायु अघोद्वारबाट जान्छ। प्राणान्तमा दुई यमदूतहरू हातमा पास दण्ड लिएका नाङ्गा दाँत किटिरहेका देखिन्छन्। ठाडा रौँ, बाङ्गा मुख, काग झैँ काला नङ्ग्रा भयानक रूप देखेर मलमूत्र खुस्क्याई मर्छ। बुढी औँला जत्रो प्राणपुत्तल हाहाकार गराई निस्कन्छ। यमदूतले पक्रिएर लैजान्छन्। यातना भोगाउन बनेको शरीरलाई पासले बाँधेर कसुरदारलाई सिपाहीले जस्तै गरी लामो बाटो हिँडाउँछन्। बाटोमा लड्दै गर्दा तर्साउँदै छिटो हिँड, तँ बिना नरक खाली छ, कुम्भीपाकादि नरकमा तँलाई छिटो पुर्याउँछौ भन्दछन्। यमदूतका यस्ता कुरा सुनेर यता रोइरहेका आफन्तहरूलाई देख्दा स्वयं डाँको छोडेर रुन थाल्दछ। जति ठुलो स्वरले रुन्छ यमदूतले त्यत्तिको पिट्ने काम गर्दछन्। पिटाइबाट भएको अङ्गभङ्ग, कामिरहेको शरीर, बाटोमा भएका भोका कुकुरका टोकाई आफूले गरेको पाप सम्झँदै दुखी भएर हिँड्छ। भोक, तिर्खा, चारैतिर सूर्यको ताप र विपरीत हावा एवं तातो बालुवा, त्यसमा यमदूतले पिठ्यूमा वर्षाएको दण्ड सहँदै छायारहित पानीरहित बाटोमा अति दुःखले हिँड्दछ। ठाउँ ठाउँमा मूर्छा भएर लड्दछ, पुनः उठाउँछन् र उठ्दछ। अँध्यारो पापमय मार्गबाट यमपुर जान्छ। 3 मुहूर्त वा 2 मुहूर्त, 4 घडीदेखि 6 घडीभित्र घोर नरक देखाउँदै पापीलाई कष्ट दिई लैजान्छन्। कष्टपूर्वक यमलोक पुगेका पापात्माले 2 घडीसम्म यम र यमलोकको भयावह स्थिति हेर्दछ र यमको आज्ञा पाएपछि आकाशमार्गी यमदूतका साथ कर्म भोग्न पुनः मृतालोकमा आउँछ। वासनाले बाँधिएको जीव मृत शरीरमा पस्न खोज्दछ, तर यमपासले बाँधिएको हुँदा पस्न नपाएर रुन लाग्दछ। भोक तिर्खा छटपटाउन थाल्दछ। आतुर समयमा सन्तानले गरिदिएका भए दानको फल र पिण्ड जल खान पाउँछ। तर पनि पापी छ भने त मिल्दैन। ईश्वरमा विश्वास नगर्ने नास्तिकले पनि पाउँदैन। भोको प्यासो नै रहनु पर्दछ। पापीलाई त दानको फल एवं पिण्ड पनि प्राप्त हुँदैन। सदैव भोक प्यासले छटपटिन्छ। 100 करोडौं कल्प बिते पनि आफूले गरेको कर्मक्षय हुँदैन। तबसम्म प्रेत रूप भएर मानवरहित वनमा दुखी भएर घुम्नु पर्दछ। पापको क्षय नभइकन जीव पुनः मानव हुन पाउँदैन। यसकारण छोराले आफ्ना बुबा आमालाई 10 दिनसम्म प्रतिदिन जलपिण्ड दिनुपर्दछ। दिएको पिण्ड 4 भाग लगाई 2 भागले देह बन्दछ, एक भाग यमदूतले लिन्छन् र एक भाग उसले खान्छ। 9 दिनसम्म दिएको पिण्डले यातना भोग्ने शरीर बन्दछ। 10 दिनको पिण्डले बल शक्ति मिल्छ। पहिलेको शरीर जलाएपछि पिण्डद्वारा कष्ट भोग्ने शरीर बनाउने विधान छ। त्यसैले यस मार्गमा शुभ अशुभ कर्म फल भोग्दछ। पहिलो पिण्डले शिर, दोस्रो दिनको पिण्डले घाँटी र कुम, तेस्रोले हृदय, चारौंले पिठ्यौँ, पाँचौंले नाभिसम्म, छैटौंले कटी, सातौंले तिघ्रा, आठौं र नवौंले घुँडादेखि पैतालासम्म र दशौं दिनको पिण्डले भोक, तिर्खा, बल आदि उत्पन्न हुन्छ। यसरी पिण्डद्वारा निर्मित शरीरले 11-12 दिनको पिण्ड स्वयं आफैले पाउँछ। 13 दिन भएपछि यमदूतले पासद्वारा बाँधिएको बानरलाई जस्तै त्यही दुःखदायी मार्गमा लैजान्छन्।
हे गरुड, वैतरणी नदीको प्रमाण छोडेर 86,000 योजन 34,400 कोस यम मार्ग छ। प्रत्येक दिन र रात गरी 800 कोस अथवा 47 अहोरात्रमा बास बस्ने, खाने, अन्य कृत्य छोडेर प्रेत यमलोक पुग्दछ। यमलोक पुग्नु अघि तलका क्रमशः 16वटा सहर आउँछन्। ती सहरमा बस्दै खाँदै अन्त्यमा पापात्मा जीव धर्मराजको भवनमा पुग्दछ। सौम्यपुर, सौरीपुर, नागेन्द्र भवन, गन्धर्वपुर, शैलगमनपुर, क्रौञ्चपुर, क्रूरपुर, विचित्र भवन, बहुआपदपुर, दुखदपुर, नानाक्रन्दनपुर, सुतप्त भवन, रौद्रपुर, पर्यवर्षणपुर, सीताड्यपुर, बहुभीतिपुर पछि यमपुर आउँछ। यमपासले बाँधिएको दूतद्वारा प्रताडित हाहाकार गर्दै रुँदै आफ्नो घर गृह बन्धुबान्धवलाई छोडेर यमपुरमा जान्छ। इति श्री गरुण पुराणे प्रथमोऽध्याय।